अवस्था देखिएको छ। र यसमा म स्थानीय सरकारलाई पनि दोष दिन्न, जनप्रतिनिधिहरूलाई पनि दोष दिन्न। स्थानीय सरकारले मैले देखेको र बुझेको आधारमा उहाँहरूले खानेपानीको लागि बजेट विनियोजन गरेको र हामीले त्यसलाई सञ्चालन गर्न नसकेको अवस्था देखिएको छ। कसैलाई दोष लाउनुभन्दा पूर्व के भएको भन्ने अस्ति अस्ति एउटा नारा आइरहेको थियो, खानेपानी सञ्चालन भएन गाउँपालिकामा ताला लाउँछु। यो खानेपानी गाउँपालिकाले निर्माण गरिरहेको अवस्था हो, गाउँपालिकाले यसको भ्रष्ट्राचार गरिरहेको अवस्था त होइन जस्तो लाग्यो मलाई, होइन? कुन क्षेत्रबाट कहाँ टुङ्गिएको छ र कहाँ रहेको छ यो भन्ने विषयमा हो। कोसँग सम्झौता भएको हो, के विषयमा के गरेको सम्झौता हो, त्यो हामीलाई थाहा छ। विगतमा एउटा खानेपानी समितिलाई हामी जस्तै साथीहरू, यस क्षेत्रका बासिन्दाहरू जागरुक भएर तपाईँले काम गर्न सक्नु भएन, तपाईँ छोड्नुहोस्, नयाँ नेतृत्व दिनुहोस्, काम गर्ने साथीहरूलाई वातावरण दिनुहोस् भनेर सबैको उपस्थितिमा हामीले नयाँ अध्यक्ष घोषणा गरेको अवस्था पनि हो। त्यो विगत हामी वर्तमानमा दोहोऱ्याउन किन नसकिरहेको? के पार्टीका दबाब हो? ठुलो मान्छेसँग मात्र बोल्न नसकिने, सानोलाई धपाउन सकिने नीति हो? आज सम्मान कार्यक्रममा उपस्थित हुनुभएका नेकपा एमालेका गाउँकार्य संयोजक, नेपाली काङ्ग्रेसका संयोजक अध्यक्षज्यू, एमालेका, समाजवादीका, राप्रपाका, माओवादीकादेखि सम्पूर्ण संयोजकहरू हुनुहुन्छ। तपाईँहरू नयाँ कार्यकालमा आउनु भएको छ। तपाईँहरूको कार्यकालको शुभकामना दिन चाहन्छु। सर्वप्रथम म तपाईँहरूलाई धेरै भन्न त चाहदिनँ। मेरो भनाइ एउटा यति छ, प्रत्येक दलका क्रियाशील कार्यकर्ताहरू छन्। तपाईँहरू धेरै सामान जुटाउने कोसिसमा नलाग्नुहोस्। आफ्नै क्रियाशील कार्यकर्तालाई सम्पूर्ण दलहरूले उपस्थित गराउनुहोस्। त्यो जमात केही नभए पनि हाम्रो 1000 जनाको हुनेछ, 60-60 जनाको हुन्छ। 800मा हामी जमातमा एउटा अध्यक्ष नयाँ छानौँ, पुरानो अध्यक्षलाई तुरुन्तै निकालौँ, खानेपानी सञ्चालन गर्नु छ भने। त्यही अध्यक्षले हामीलाई हिसाब दिन्न। साधारण सभा गऱ्यो भनेर गाउँपालिकाले धेरैचोटि यो विषयमा निवेदन दियो, उहाँहरूले बोलायो, भएको छैन के। अब मान्छे जाँदै जाँदैन भने चुप्प लगाएर बस्ने अवस्था पनि रहेन। यो हाम्रो चुप्प लाग्ने बानीले गर्दा मान्छेले दबाएर हिँडेको अवस्था छ। यही बजार समितिको कुरा गर्नुपर्दा अमर ओमजी नयाँ अध्यक्ष आउनुभयो चुनाव लडेर। बिचमा बजार समितिको हिसाब हिनामिना भन्ने शीर्षकमा मैले पनि यो हिसाब पास हुनुहुन्न भनेर साधारण सभामा बोलेको थिएँ। मलाई चित्त बुझेको अवस्था थिएन। अनि हामीले यो हिसाब क्लियर गरी पाऊँ भन्यौँ, निवेदन दियौँ। बजार समितिले हिसाब क्लियर हुनुपर्छ भनेर छानबिन कमिटी गठन गर्यो। त्यसको संयोजक तोकियो। संयोजकले हिसाब निकाल्ने उसमा पटक पटक पूर्व अध्यक्षसँग तपाईँ हिसाब दिनुहोस्, यो रकम कहाँ खर्च भएको, हिसाब दिनुहोस्, खर्च कहाँ भएको भन्दा पनि उहाँले अटेरी तपाईँलाई के मतलब भन्ने यस्तो भाव प्रस्तुत गर्नुभयो। घरिघरि टाइम टाइममा त्यही विषयमा त्यही कुरा गर्दाखेरि उहाँले नसकेर मैले उहाँले मागेको हिसाब नदिएकोले म यो छानबिन गर्न सक्दैन भनेर उहाँले आफ्नो परिपत्र बजार समितिलाई बुझाउनु भएको छ। के बजार समितिले अब त्यो अध्यक्षसँग हिसाब लिन सक्छ कि सक्दैन, त्यो लिनुपर्छ। किनकि विगतमा यही बजार समितिले हाम्रा पूर्व अध्यक्ष, बजारका संस्थापक अध्यक्षलाई तपाईँले हिनामान्य गर्यो भनेर पैसा तिराएको बजार समिति हो। कसैलाई काखा कसैलाई पाखा गर्ने, कसैको पहुँच छ भने त्यसो नबोल्ने। आज सानो कुराको लागि सबै बोलिराख्नु भएको छ भनेपछि यो कुराको लागि पनि बोल्नुपर्छ। कहाँ गएको छ त्यो रकम? यत्रो भवन छ, यत्रो भवनको भाडा कहाँ छ? यो जग्गा स्थानीय सरकारसँग बजार समितिको नाममा भएर यसको भाडा लिने चक्करमा पनि बजार समिति र गाउँघरको आफैमा लडाइँ छ, कसले लाने भनेर यही डिक्लेयर भएको छैन। यस्ता यस्ता सब्जेक्टहरू आएर हामी आपसमा लडेर गइरहेको छौँ। हाम्रो नीति कस्तो भइसक्यो, मेरो पार्टीको मान्छे हो नि, जति गल्ती गरे पनि मैले बचाउनुपर्छ, अर्का पार्टीको यसलाई पेल्नुपर्छ। पहिला भाइ पार्टीभन्दा ठाउँ हाम्रो हो, गाउँ हाम्रो हो। यो गाउँ ठाउँ समाज बच्यो भने पार्टी बच्ने हो, हामी बच्ने हो के। भोलि मर्दा पर्दा यहाँ यो एमाले मर्यो मलामी जानुहुन्न, यो काङ्ग्रेसको घरमा बिहा छ बिहा खान जानुहुन्न त हामी भन्दैनौँ त। कहाँबाट आयो एमाले गएर पनि खान जान्छौँ, माओवादी गएर पनि जान्छौँ, अर्को गएर पनि जान्छौँ। अनि तपाईँको कोही मर्दाखेरि होइन यो एमाले जानु हुँदैन, होइन पुरानो मान्छे यहाँको हाम्रो त्यो भावना त जोडिएको छ नि त। प्रत्येक कुरामा हामी त्यो भावना जोड्ने अनि यो समाजसेवाको कुरामा पार्टीगत कुराहरू ल्याउने, यो नीति चाहिँ चेन्ज गर्नुपर्छ। एमालेको साथी, माओवादीको साथी एवं काङ्ग्रेसको साथीले बेइमानी गरेको छ भने पनि तपाईँहरू खडा हुनुहोस्, त्यो काङ्ग्रेसको साथीको विरुद्ध गर्न यो बृजेश रावल प्रतिबद्धता जाहेर गर्छ। म आफू काङ्ग्रेसको क्षेत्रीय सचिव यो क्षेत्रको भए तापनि गलतलाई गलत भन्ने हाम्रो प्रवृत्ति हो, गलत चाहिँ गलतै भन्नुपर्छ। भर्खरै खानेपानी अध्यक्ष दाइ आउनु भएको छ, यहाँ तपाईँको सब्जेक्टमा धेरै कुराहरू भएको थियो, तपाईँले सुन्नु भएको छैन, उहाँले धेरै कुराहरू स्पष्ट पार्नु होला क्लियर रूपमा। अब कसरी खानेपानी सञ्चालन हुन्छ यो विषयमा ध्यान आकर्षण गरौँ। अब अवधि गाउँ कार्य समितिको पनि धेरै छोटो रहिसक्यो के, अब गाउँपालिकाले यो गर्ला ऊ गर्ला भन्ने भन्दा पनि एउटा मेन्टली उहाँहरूले बनाइसक्नुपर्छ। अब आगामी निर्वाचनमा कसरी जानेमा हुनुहुन्छ उहाँहरू, विकासभन्दा पनि उहाँहरूबाट हामी धेरै अपेक्षा र आशा चाहिँ नराख्ौँ। यही जमात जुटौँ, यही साथी जुटौँ, होइन यसलाई कसरी निवारण गर्ने। यहाँ अग्रज पार्टीका साथीहरू हुनुहुन्छ, उहाँहरूले पनि यो विषयमा बोल्नुहुनेछ। सबै साथीहरूले आफ्नो पार्टीबाट सबैजनाले एकीबद्धता जनायो भने अवश्य पनि हामी राम्रो काममा सफल हुनेछौँ। पुनः पनि अब धेरै नबोलेर बजार समितिले राखे।